हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। हामी आफ्नो यथास्थानमा उभिएर हाम्रो परमेश्वरको महिमा गर्नेछौँ है। हालेलुया। साँच्चीकै हाम्रो परमेश्वर, अघि नै हाम्रो सञ्चालिका बहिनीले भनिसक्नुभयो, हाम्रो परमेश्वर चाहिँ आदरको योग्यको परमेश्वर। यो समयमा हामी परमेश्वरलाई दिने समय है, लिने समय नभइकन प्रभुले हामीलाई दैनिकी दिइराख्नु भएको छ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ? आमेन। हालेलुया, हालेलुया, हालेलुया। फेरि एकचोटि चर्काएर हालेलुया, आमेन। साँच्चीकै हाम्रो परमेश्वर महान हुनुहुन्छ। हाम्रो परमेश्वरलाई जति सक्दो तपाईँ र मेरो यो आवाजद्वारा मात्र नभइकन हाम्रो जीवनद्वारा हामी आराधना गर्दै यी दिनहरूमा हामी आउँदैछौँ। परमेश्वर चाहिँ त्यो योग्यको परमेश्वर हुनुहुन्छ। हालेलुया। साँच्चीकै हाम्रो प्रभुलाई साँच्चीकै हाम्रो जीवनमा गर्नुभएको कार्यहरूद्वारा हाम्रो यो समयमा हामी परमेश्वरलाई उचाल्नेछौँ। साँच्चीकै प्रभु चाहिँ महान हुनुहुन्छ। सो यो समयमा हामी सबै आराधना टिम लगायत हाम्रो तपाईँहरू सबैलाई जय मसीह पनि भन्न चाहे। जय मसीह। अनि प्रभु जति पनि यो समय अनलाइनलाई हेरिकन प्रभुको महिमा गर्दै गर्नुहुने प्रभुका छोराछोरी हुन सकिन्छ। यो समयमा अझै प्रभुलाई नचिने मित्रहरू हुन सकिन्छ, उहाँलाई पनि जय मसीह साथै नमस्कार भनी भन्न चाहे। हालेलुया। साँच्चीकै आज हाम्रो परमेश्वरको लागि हामी सधैँ तत्पर रहने जाति भएकोले गर्दाखेरि आज हामी यसरी प्रभुसँग हामी छौँ। आमेन। हालेलुया, हालेलुया। साँच्चीकै आजको सुन्दर दिन प्रभुलाई हामी हाम्रो जीवन शैलीहरू हामी जति हामी 6 दिनसम्म प्रभुको महिमाको लागि हामी जियौँ, आज हामी सबै एकत्र भएर एउटै छतमुनि प्रभुको महिमा गर्नको लागि आएका छौँ। हालेलुया। कति मनोहर दिन, कति आशिष दिन। हामी साँच्चीकै प्रभुका छोरछोरीहरू एकै छतमुनि रहेर प्रभुलाई उचाल्न पाउँदा हामी साँच्चीकै परमेश्वरको त्यो कार्यहरूलाई हामी स्मरण गर्दै प्रभुलाई हामी धन्यवाद दिनेछौँ। आमेन। म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 77 है, 77 11 टु 14 म पढ्न चाहन्छु, 11 देखि 14 सम्म है। यहाँ स्क्रिनमा पनि आइसकेको छ, हाम्रो आदरणीय पास्टरज्यूले हाम्रो बिचमा देखाइसक्नु भएको छ। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। परमप्रभुका कार्यहरूको म स्मरण गर्नेछु, निश्चय नै तातीका तपाईँका आश्चर्य कर्महरू म सम्झनेछु। म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र म तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। हे परमेश्वर, तपाईँका मार्ग पवित्र छन्। हाम्रा परमेश्वर चाहिँ महान देव, अरू को छ? तपाईँ आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूका बीचमा प्रकट गर्नुहुन्छ। आमेन। हालेलुया। साँच्चीकै आजको यो दिनसम्म परमेश्वरले हाम्रो जीवनमा उहाँको सामर्थ्यहरू प्रकट गरिकन हामीलाई यसरी उहाँसँग रमाउन दिइराख्नु भएको छ। आमेन। हालेलुया। साँच्चीकै प्रभु चाहिँ महान हुनुहुन्छ। तपाईँ जुन ठाउँमा आज जुन स्थानमा तपाईँ उभिराख्नु भएको छ, जुन स्थानमा तपाईँले यदि अनलाइनबाट हेरिराख्नु भएको छ, त्यो स्थानमा रहेर परमेश्वरको महिमा तपाईँले हामी सबै मिलिकन गर्न सक्नेछौँ। आज साँच्चीकै हामी यहाँ नेपाली मण्डली, यहाँ एनोन नेपाली मण्डली सेरेम्बान जयाबाट हामी परमेश्वरको महिमा गर्दैछौँ भने साँच्चीकै तपाईँहरू जुन ठाउँमा यो समयमा परमेश्वरको लागि जुन अनलाइनबाट पनि तपाईँलाई परमेश्वरलाई उचाल्नको लागि तपाईँ तयारी हुनुहोस्। किन हाम्रो परमेश्वरले तपाईँ अनि हाम्रो जीवनको लागि धेरै कार्य गर्नुभएको छ। असल कार्य हाम्रो जीवन चाहिँ प्रभु परमेश्वरमा हामी छौँ। आज प्रभुमा हामीलाई नयाँ बनाउनु भएको छ। प्रभु चाहिँ महान हुनुहुन्छ। हालेलुया। साँच्चीकै आज हामी जति पनि यहाँ छौँ, हामी नयाँ भजनलाई सिक्दै प्रभुको महिमा गर्दै अगाडि जानेछौँ। आदरणीय पास्टर एडिन देवानज्यूले गाउनुभएको अथवा बनाउनु भएको भजन म नयाँ हुन लागेको छ। हालेलुया। तपाईँ नयाँ हुनको लागि हुनुहुन्छ? नयाँ हुनको लागि हुनुहुन्छ? आमेन। रेडी। हालेलुया। साँच्चीकै हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ त्यहाँ। हालेलुया। Thank you Jesus. म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, सफल हुनलाई आएको छु आज।
म बाँच्न सक्दिनँ। हालेलुया, मेरो जीवनको स्रोत तपाईँ। हालेलुया, मेरो जिउने कारण तपाईँ। हालेलुया, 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 मेरो जीवनको स्रोत तपाईँ। हालेलुया, मेरो जिउने कारण तपाईँ। येशू तपाईँलाई भेट्नलाई मेरो हृदय व्याकुलता बेचेको छ। मलाई नपठाउनुहोस् रित्तो हात, येशू तपाईँको घरबाट। जबसम्म भेट्नुहुन्न मलाई, म जान्न यहाँबाट। जाउँ भने जाउँ कहाँ, तपाईँबाट टाढा। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। हालेलुया। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। साथै हामी परमेश्वर बिना बाँच्न सक्दैनौँ। साथै तपाईँ बिना म बाँच्न सक्दिनँ। यो समय प्रभुलाई हामी महिमा दिनेछौँ यो समय। ओ यस परमेश्वर चाहिँ हामीलाई आज नयाँ बनाउनु हुने परमेश्वरलाई, हामीलाई चङ्गाई गर्नुहुने परमेश्वरलाई, ओ प्रभु हामी तपाईँको नामलाई यो समय उचाल्दछौँ। हामीलाई शक्तिमान बनाइदिनु परमेश्वरलाई। ओ यस प्रभु साँच्चीकै हामी तपाईँलाई धन्यवाद आदर दिन्छौँ। प्रभु तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो सर्वशक्तिमान अब्बा पिता परमेश्वर। हामी तपाईँलाई उचाल्दछौँ, हामी तपाईँको प्रशंसा दिँदछौँ। प्रभु साँच्चीकै तपाईँ चाहिँ योग्यको प्रभु हुनुहुन्छ, प्रेमको प्रभु हुनुहुन्छ। ओ प्रभु साँच्चीकै हामी तपाईँलाई उचाल्दछौँ यो समयमा। तपाईँलाई नउचालिकन हामी सक्दैनौँ प्रभु। साँच्चीकै हामी जस्तो अयोग्य व्यक्तिहरूलाई, हामी जस्तो पुरानो थोत्रो व्यक्तिहरूलाई आज तपाईँले नयाँ बनाउनु भएको छ। आज तपाईँसँग जोड्नलाई प्रभु तपाईँले दिनुभएको छ। प्रभु हामी तपाईँलाई प्रशंसा दिन्छौँ, हामी तपाईँलाई आदर गर्छौँ, महिमा दिन्छौँ परमेश्वर। तपाईँ कति कृपालु प्रभु, साँच्चीकै तपाईँले हामीलाई तपाईँको भर्नको लागि प्रभु दिनुहुन्छ। हाम्रो परमेश्वर तपाईँ छुट्टिने प्रभु हुनुहुन्छ। तपाईँ साँच्चीकै हामीलाई ओ यस लर्ड हाम्रो रित्तोपनालाई भर्नुहुने प्रभु परमेश्वर, हामी एक्लोपनामा तपाईँ भेट्न आउनुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी बिमारी परमा तपाईँ निको बनाउनुहुने परमेश्वर हुनुहुन्छ। हामी दुर्बल अवस्थामा हामीलाई शक्तिशाली बनाउनुहुने परमेश्वर, हामी तपाईँलाई प्रशंसा दिन्छौँ। Thank you प्रभु। साँच्चीकै तपाईँ कति कृपालु परमेश्वर, तपाईँ प्रेमिलो हुनुहुन्छ प्रभु। साँच्चीकै यस समय हाम्रो प्रभु चाहिँ हामीसँग हुनुहुन्छ। प्रिय मित्रहरू, हामी थाक्ने छैनौँ, हामी प्रभुको नाउँलाई उचाल्नेछौँ। हामी यो समय उहाँको नाउँलाई केवल बढाइ गर्नेछौँ। ओ यस लर्ड, प्रभु हामी तपाईँलाई उचाल्दछौँ, हामी तपाईँसँग रहनेछौँ, हामी तपाईँको नाउँलाई प्रभु धन्यवाद भन्नेछौँ। प्रभु तपाईँ धन्यवादको योग्य प्रभु। यस लर्ड, साँच्चीकै यस घडी ओ यस लर्ड, साँच्चीकै हाम्रो परमेश्वर तपाईँ र मसँगै उहाँ हुनुहुन्छ। प्रिय मित्रहरू, यो समयमा यदि तपाईँ यो समय कोही यस्तो थाक्ने अवस्थामा हुनुहुन्छ भने तपाईँलाई बल दिइराख्नु भएको प्रभुले परमेश्वरले हामीलाई यो समय स्वतन्त्र पारिराख्नु भएको छ। ओ तपाईँको निराशा, तपाईँको थकेको अवस्थामा, तपाईँको कुनै कामहरू यदि बनिरहेको छैन भने प्रभुमा भरोसा गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुले बनाइसक्नु भएको छ, प्रभुले तोडिसक्नु भएको छ, प्रभुले तोडिसक्नु भएको छ। त्यो पर्खालहरूलाई परमेश्वरले भत्काइदिनु भएको छ यो समय। ओ तपाईँको महान नामलाई उच्याउँदछौँ। प्रभु, हामी तपाईँको नामलाई यो समय बोलाउँदछौँ, तपाईँलाई हामी उचाल्दछौँ। प्रभु, हामी तपाईँलाई महिमा आदर गर्छौँ। तपाईँ हामीसँग हुन, तपाईँ चाहिँ हामीसँग यो समय ओ परमेश्वर उत्रिराख्नु भएको छ। तपाईँको हृदयमा उहाँ आउँदै हुनुहुन्छ, तपाईँको हृदयमा उहाँ आउँदै हुनुहुन्छ। उहाँले तपाईँलाई यो समय छुइराख्नु भएको छ। ओ प्रभुलाई हामी आदर गर्छौँ, महिमा दिन्छौँ। हाम्रो प्रभु चाहिँ योग्यको प्रभु हुनुहुन्छ। Thank you Lord. Yes Lord, प्रभु तपाईँ कति महान हुनुहुन्छ। यदि तपाईँ आज एक्लो महसुस हुँदै हुनुहुन्छ, प्रभु तपाईँसँग हुनुहुन्छ। किन परमेश्वरको प्रतिज्ञा छ, यूहन्ना 14:18 तपाईँले कहिले पनि उहाँले पुरा छोड्ने छैन। तपाईँलाई उहाँले सम्हालिसक्नु भएको छ। तपाईँ डर र निराशमा छ भने प्रभुले भन्नुभएको छ, नडराऊ। हालेलुया, नडराऊ। हालेलुया, साँच्चीकै प्रभु हुनुहुन्छ। यशैया 41:10 हामी हेर्छौँ भने तपाईँ र मलाई परमेश्वरले ओ यो समय उहाँले डोर्याइराख्नु भएको छ। यस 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 लर्ड, प्रभुले हामीलाई, तपाईँ र मलाई उहाँमा रमाउनको लागि बनाउनु भएको छ। उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो निर्माणकर्ता हुनुहुन्छ। हामीलाई निर्माण गर्नुभएको छ उहाँमा। यस, त्यो प्रभुलाई हामी साँच्चीकै हाम्रो हृदयहरू खोलिकन उचाल्नेछौँ। यस लर्ड, हामी उहाँलाई नै केवल धन्यवाद भन्नेछौँ, किनभने हाम्रो परमेश्वर चाहिँ धन्यवादको योग्यको प्रभु हुनुहुन्छ। सारा आदर महिमाको योग्यको परमेश्वर उहाँ मात्र हुनुहुन्छ, किनभने उहाँले मात्र हामीलाई यस लर्ड, केवल हाम्रो प्रभुमा मात्र मुक्ति छ, उद्धार छ। उहाँको सत्यताले हामीलाई डोर्याउनुहुन्छ, उहाँको सत्यतामा जीवन छ, उहाँको सत्यतामा जीवन छ। जब तपाईँ र म जब उहाँको सत्यभित्र पस्छौँ, हामी छुटकारा हुँदछ। Yes Lord, प्रभु सत्य हुनुहुन्छ। हालेलुया, thank you Lord. प्रभु तपाईँको सत्यतामा हामीलाई भित्र तपाईँले लिनुभयो, हामी तपाईँलाई प्रशंसा दिन्छौँ। साँच्चीकै हामी कति पनि योग्यको थिएन, तर तपाईँ आज प्रभु साँच्चीकै तपाईँभित्र पस्नको लागि तपाईँले हामीलाई बनाउनु भएको छ। ओ यस लर्ड, तपाईँसँग गाभिरहनको लागि प्रभु कति महान परमेश्वर। Yes Lord, thank you Jesus. साँच्चीकै हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई सधैँ एक भएर बस्नको लागि तपाईँ र मलाई उहाँले बनाउनु भएको हो। यस, हाम्रो प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। ओ प्रभु, हामी चाहिँ महान परमेश्वरको नाम हो, हामी परमेश्वर तपाईँको महान नाम हो। ओ बाबालाई, प्रभु हामी तपाईँलाई उचाल्दछौँ, तपाईँलाई महिमा दिन्छौँ। साँच्चीकै तपाईँ हाम्रो सर्वशक्तिमान अब्बा पिता हुनुहुन्छ। Thank you Jesus. साँच्चीकै हाम्रो परमेश्वरलाई आदर गर्नेछौँ। ओहो, तपाईँहरू मसँगै गाउन सक्नुहुन्छ, आदर महिमा भक्ति। आदर भक्ति महिमा।
गरेको हुँदछ। ओ यस प्रभु, हामी तपाईँलाई महिमा दिन्छौँ, साँच्चीकै आदर गर्छौँ प्रभु। हामी यो समय नम्र भइकन तपाईँको समीप आउँदछौँ प्रभु। साँच्चीकै हाम्रो घटी कमीहरू जे जति छन् तपाईँ जान्नुहुन्छ। त्यस अवस्थामा नि परमेश्वर तपाईँले तपाईँको छोराछोरीको जीवनबाट तपाईँले लिनुपर्ने महिमाहरू तपाईँले लिइराख्नु भएको छ। हामी कति धन्यवादी छौँ, हामी कति आशिषित जाति हौँ। आज तपाईँसँग जोडिएर प्रभु तपाईँको नाउँलाई बढाइ गर्न पाउँदै गर्दाखेरि प्रभु हाम्रो जीवनमा पाउनु गर्ने आशिष बन्धहरू बेसी भएको छ, आशिषको डर खोलेको छ। यस लर्ड, हामी जब तपाईँको आराधना गर्दै गर्दा हाम्रो आशिष बन्द ढोकाहरू खोल्दै गरेको छ। हामी प्रभुलाई यो समयमा हाम्रो अन्तस्करण हृदय खोलिकन हामी यो समय धन्यवाद दिनेछौँ। यो समय कोही चुप लागि बस्ने छैनौँ। हामी प्रभुलाई उचाल्नेछौँ, हाम्रो गलाहरू खोल्नेछौँ, हाम्रो प्रभुको नजिक हामी जानेछौँ। हाम्रो परमेश्वर चाहिँ तपाईँ यदि थकेको अवस्थामा हुनुहुन्छ उहाँले बल दिनुहुन्छ है। हालेलुया। किन हाम्रो परमेश्वर चाहिँ ओ बलको स्रोत हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ जीवनको स्रोत हुनुहुन्छ, उहाँ शक्तिको स्रोत हुनुहुन्छ। हाम्रो प्रभुको समीपमा हामी जानेछौँ। यस लर्ड, तपाईँ महान परमेश्वरलाई यो समय हामी उचाल्नेछौँ। तपाईँ कति महान कृपालु प्रभु परमेश्वर। येशूलाई महिमा, येशूलाई प्रशंसा, यसैले शिर झुकाएर आराधना चढाएर, यसैले शिर झुकाएर। येशूलाई हामी केवल धन्यवाद गर्नेछौँ। यस लर्ड, तपाईँ कति कृपालु प्रभु, हामीलाई माया गर्नुहुने परमेश्वर। साँच्चीकै हामी तपाईँमा नै आउँदछौँ, हामी तपाईँलाई नै उचाल्दछौँ, किन तपाईँ हाम्रो सर्वस्व पिनाक हुनुहुन्छ। साँच्चीकै तपाईँलाई आदर हामी चढाउँदछौँ। भक्ति प्रशंसा केवल हामी तपाईँलाई, किन तपाईँ सिद्ध पवित्र परमेश्वर हुनुहुन्छ। आज तपाईँ सिद्ध पवित्र हुनुहुन्छ। आज हामीलाई पवित्रताको लागि तपाईँभित्र लिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। कति महान कृपालु परमेश्वर। यस लर्ड, तपाईँ कति महान प्रभु। आज हामीलाई प्रभु तपाईँमा बनिँदै लानको लागि तपाईँले हामीलाई बनाउँदै हुनुहुन्छ।
तपाईँको राज्य बाहेक तपाईँको सिंहासन
साँच्चीकै पिता
तपाईँको प्रेम बाहेक कुनै संसारमा भएको कुनै
हाम्रो प्रभु, यस लर्ड, तपाईँ कति कृपालु प्रभु हुनुहुन्छ।
तपाईँको प्रेम, तपाईँको राज्य
तपाईँ येशू, तपाईँ कति महान हुनुहुन्छ। तपाईँको जातिहरूको लागि प्रार्थना गर्ने परमेश्वर येशू, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ।
तपाईँले हामीलाई बाँड्नु भएको छ।
तपाईँको जातिको लागि तपाईँ क्रुसमा जानुहुने परमेश्वर येशू, तपाईँ कति कृपालु हुनुहुन्छ। आज फेरि तपाईँको छोराछोरीहरूलाई पवित्र जीवन यापन गर्नुको लागि तपाईँको पवित्र आत्मा तपाईँले पठाउनु हुने परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ प्रभु। साँच्चीकै तपाईँ तीन रूपको प्रभु, तपाईँ एउटै परमेश्वर तर तीन व्यक्तित्वमा आएर मानिस जातिले प्रभु तपाईँले बचाउनु भएको छ। आज यी स्टिल बचाइराख्नु भएको छ प्रभु। तपाईँ कति कृपालु परमेश्वर, कति प्रेमिलो परमेश्वर। यस, oh yes, yes Lord Prabhu. Thank you Jesus, thank you Jesus, thank you Jesus. आज मानिस जातिले प्रभु तपाईँले हो यस शरीरमा आत्मामा सबै दुवै पक्षमा प्रभु त्यो प्रेम तपाईँले गर्नुभएको छ। यस यस, तपाईँको वचनले भन्दछ, तपाईँको वचन कति महान, कति प्रेमिलो, कति सुन्दर, कति मिठो, कति उज्यालो वचन हाम्रो बिचमा तपाईँले राख्नुभएको छ। जब हामी तपाईँको वचनलाई हेर्दै गर्दाखेरि प्रभु तपाईँको त्यो वचन चाहिँ हाम्रो घुँडाहरूको निम्ति बत्ती भएको तपाईँले चम्काइराख्नु भएको छ। यस लर्ड, तपाईँको वचनबाट हामी जिउँदैछौँ भने परमेश्वर साँच्चीकै तपाईँसँग जोडिँदै गरेको छ प्रभु। तपाईँको वचनबाट प्रभु जब हामी ओ प्रभु जिरहेको जीवनहरूद्वारा प्रभु साँच्चीकै दागको बोटमा जसरी दागमा त्यो फलहरू फलिरहेको हुन्छ त्यसरी नै ओ लटरममा आज हाम्रो जीवनमा पवित्र आत्माका हरेक कार्यहरूद्वारा प्रभु फलवन्त भइकन जीवन जिउन।
कुराहरू तपाईँसँग जोडिन दिइराख्नु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति कृपालु परमेश्वर, तपाईँ कति प्रेमिलो परमेश्वर। हामीले सधैँ तपाईँले
धन्यवाद
त्यो गन्तव्य नपुगुन्जेल परमेश्वर तपाईँमा जोडिनको लागि तपाईँको त्यो अङ्गालाहरू लागिराख्नु भएको छ। Yes Lord, thank you Jesus,
धन्यवाद।
thank you Jesus, तपाईँको त्यो अङ्गालोको लागि। Thank you Jesus, तपाईँको त्यो बोलावटको लागि। तपाईँले बोलाउनु भएको छ, आओ हामी एकै ठाउँमा बसेर छलफल गरौँ। हालेलुया। कति कृपालु प्रभु, कति प्रेमिलो प्रभु। आज तपाईँले हामीलाई तपाईँको सन्तान हुने अधिकार दिनुभएको छ, छोराछोरी बनाउनु भएको छ। हालेलुया। ओ यारामासे, यारामासे। प्रभु तपाईँ कृपालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। साँच्चीकै आज हामी यहाँ जति पनि छौँ, हाम्रो एनोन नेपाली मण्डलीद्वारा परमेश्वर तपाईँको महिमाको लागि प्रभु हामी जति पनि हाम्रा ओठगलाहरू खोल्यौँ प्रभु, तपाईँले लिनुभएको छ। हाम्रो मात्र नभइकन जति पनि प्रभु आज परमेश्वर ओ आराधनामा प्रभु तपाईँको छोराछोरीले गर्दै गरेको यो आराधना लिइराख्नु भएको छ। धन्यवाद प्रभु। साँच्चीकै तपाईँको त्यो आराधना चाहिँ प्रभु तपाईँले यो 2 घन्टाको लागि मात्र नभइकन हाम्रो जीवन शैलीमा खोज्नु भएको छ। ओ यस, किनभने तपाईँको वचनले भन्दछ, तर बेला आएको छ, त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नेछन् र त्यो आराधना चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ। त्यही भएर पवित्र आराधनाको खोजी परमेश्वरले गरिराख्नु भएको छ। यस, हालेलुया। यस, परमेश्वरले सच्चा आराधकलाई खोजिराख्नु भएको छ, किनभने त्यो सच्चा आराधकले परमेश्वरलाई प्रभु आत्मा भएकोले गर्दाखेरि आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू परमेश्वरले खोजी गरिराख्नु भएको छ। साँच्चीकै आज त्यो भित्र तपाईँले हामीलाई इन्क्लुड गरिराख्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई समावेश गरिराख्नु भएको छ, त्यो भित्र बस्न दिनुभएको छ। यस ल, साँच्चीकै हाम्रो दैनिक जीवन पनि तपाईँमा परमेश्वर हरेक बोलीचाली, व्यवहार शैली, हेराइदेखि लिएर जीवाईहरू सबैद्वारा केवल तपाईँको प्रशंसा, महिमा तपाईँले खोज्नु भएको छ।
Yes, धन्यवाद।
Thank you Jesus. Yes Lord, yes Lord. Matthew 18:20 भनिएको छ, जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ म तिमीहरूको माझमा हुनेछु। ओहो यस लर्ड, प्रभु हाम्रो साथमा भएकोले गर्दाखेरि आज हामी सबै जोर साथ ताली बजाउनेछौँ। Yes Lord, yes Lord, thank you, thank you, thank you.
धन्यवाद तपाईँको प्रशंसा
धन्यवाद प्रभु साँच्चीकै तपाईँको प्रेमको लागि। धन्यवाद परमेश्वर, तपाईँ भित्र हामीलाई बस्न दिनुभएको लागि। धन्यवाद परमेश्वर, तपाईँले हामीलाई तपाईँको साथमा लिनुभएको लागि। ओहो यस, हामी कति महान परमेश्वरको छोराछोरी भएका छौँ। आज साँच्चीकै हामी तपाईँको त्यो नाउँलाई, तपाईँको त्यो मुहारलाई प्रभु हामी महसुस गर्छौँ। ओ यस लर्ड प्रभु, तपाईँले हामीलाई बनाउँदै गर्दाखेरि प्रभु तपाईँको स्वरूपमा बनाउनु भएको छ। साँच्चीकै आज त्यो स्वरूप चाहिँ मानिसहरूले प्रभु कतिचोटि ओ त्यो विभिन्न छल कपटको कारणले गर्दाखेरि त्यसलाई गुमाए पठाएका छन्। त्यसकारण प्रभु तपाईँको स्वरूप चाहिँ प्रभु तपाईँको स्वरूप पवित्रता स्वभाव हो प्रभु, तपाईँसँग जिउने स्वभाव हो परमेश्वर, संसारसँग नभइकन प्रभु तपाईँसँग जिउने स्वभाव हो प्रभु। त्यो स्वरूपलाई फेरि परमेश्वर हामी तपाईँबाट रिसिभ गर्दछौँ। Thank you Jesus, thank you Jesus, hallelujah.
Yes, Lord. Yes, Lord.
धन्यवाद प्रभु, साँच्चीको त्यो स्वरूप तपाईँले फेरि पनि हाम्रो जीवनमा दिन सक्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जुन तपाईँको स्वभाव, जुन तपाईँलाई महिमा दिने स्वभाव, जुन तपाईँसँग जोडिरहनको लागि दिनुभएको स्वभाव। Thank you Jesus, यो आशिषको लागि। Thank you, thank you yes सबैको लागि। Thank you Lord. केही समय हामी शान्त रहनेछौँ, प्रभुको आवाजलाई सुन्नेछौँ। साँच्चीकै परमेश्वरले तपाईँ र मेरो निम्ति उहाँको आवाजद्वारा प्रिय मित्रहरू तपाईँको हृदयलाई बोलिराख्नु भएको छ भने प्रभुलाई तपाईँ धन्यवाद दिनुहोस्। यसरी नै तपाईँले परमेश्वरमा घुँडामा टेकिकन प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँलाई पक्कै परमेश्वरले तपाईँको निम्ति जुन आवाज दिइराख्नु भएको छ, प्रभुले तपाईँको निम्ति नोक्सानीको लागि नभइकन उन्नतिको लागि प्रभुले दिनुभएको छ। हालेलुया। प्रभुले हामीलाई प्रशस्तताको लागि दिइराख्नु भएको छ। प्रभुले हामीलाई नाशको लागि होइन, प्रशस्तताको लागि दिइराख्नु भएको छ। त्यो प्रभुलाई हामी धन्यवाद, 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 धन्यवाद। Thank you Jesus. तपाईँको त्यो योजना हाम्रो बिचमा राख्नुभएको लागि, योजना हाम्रो जीवनभित्र तपाईँले हो आज साँच्चीकै त्यो योजनाभित्र चल्नको लागि परमेश्वर तपाईँले आज हामीलाई तपाईँको समीप ल्याउनु भएको छ, सिकाउँदै हुनुहुन्छ। हो दिन प्रतिदिन प्रभु तपाईँमा बढ्न दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। Thank you Jesus. साँच्चीकै हामी कति कमजोर थियौँ, तर आज प्रभु तपाईँमा हामी बलियो भएका छौँ। आमेन। हालेलुया। Thank you Jesus. हामी साँच्चीकै परमेश्वरले बलियो बनाउनु भएको लागि हामी परमेश्वर फेरि एकचोटि ताली बजाउनेछौँ। Thank you. हालेलुया। Yes Lord. साँच्चीकै परमेश्वरले उहाँको वचन पालन गर्नमा बलियो बनाउनु भएको छ। आमेन। उहाँको समीपमा गएर प्रार्थना गर्नमा बलियो बनाउनु भएको छ। आमेन। हामी उहाँको सङ्गति खोज्नको लागि बलियो बनाउनु भएको छ। आमेन। हालेलुया। साँच्चीकै परमेश्वर महान हुनुहुन्छ। साँच्चीकै हामी परमेश्वरका जातिहरू एकसँगै भेला भएर उहाँको महिमा गर्नको लागि बलियो बनाउनु भएको छ। आमेन। हालेलुया। साँच्चीकै प्रभु महान हुनुहुन्छ। साँच्चीकै आज तपाईँ र मेरो जीवनलाई परमेश्वरले दिन प्रतिदिन उहाँको महिमाको लागि चलाउँदै आइराख्नु भएको छ। प्रभु धन्यवाद। Thank you Jesus. यो आशिषको लागि thank you. सारा आदर महिमा प्रशंसा केवल तपाईँलाई दिँदै फेरि बाँकी रहल समय पनि प्रभु तपाईँको हातमा हामी समर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन।